जय मसीह हजुरलाई।
जय मसीह।
सेवकाई गर्नुभयो कति वर्ष भयो?
अहिले 48 हुँदैछ,
48। अब 2 वर्ष पछाडि त 50 गोल्डन जुब्ली फेब्रुअरी।
मेरो गोल्डन जुबिली हुँदैछ फेब्रुअरी 1 तारिक।
कति वर्षको हुनुभयो?
म त्यति बेला त 72 पुग्छु।
अब 50 वर्ष भने 70 हुनुहुन्छ अहिले।
हजुर, अहिले 70 छु, त्यति बेला चाहिँ म 72 पुग्छु।
कति वर्षको उमेरमा प्रभुलाई विश्वास गर्नुभएको?
18।
18 वर्षको उमेरमा।
हजुर,
कुन चर्च जानुहुन्थ्यो त्यो समयमा?
हिमालयन प्रिसेस सिलगढी,
ए, सिलगढीमा जानुहुन्थ्यो।
गुरुङ बस्तीमा थिएँ नि।
तपाईँलाई कसले प्रभुमा हुर्काएको थियो त्यो समयमा?
मलाई बप्तिस्मा दिने पास्टरको नाम चाहिँ प्रेम कुमार राई, लामो नाम चाहिँ, तर सबैले चिन्ने चाहिँ उहाँलाई नेवाङ नेवाङ भन्थ्यो।
नेवाङ।
हजुर, कवि पनि हो
अच्छा, उहाँसँग तपाईँ हुर्कनुभयो। बाइबल कलेज,
उहाँ। म 20 वर्षको हुँदाखेरि उहाँले मलाई बाइबल कलेज, दुन बाइबल कलेज पठाउनु भयो, पास्टर प्रेम कुमार राई। उहाँ हिमालयन प्रेसको।
Doon Bible college.
हजुर, त्यति बेला 20 वर्षको उमेरमा थिएँ।
20 वर्षको हुनुहुन्थ्यो त्यो समयमा। 20 वर्षको उमेरमा के बुझेर जानुभएको थियो? पास्टर बन्छु भनेर जानुभएको थियो कि यसैकै पठाएर जाने हो कि के थियो तपाईँ?
त्यति बेला होइन, त्यस्तो पास्टर आइडियाहरू केही पनि थिएन, मैले राम्रो बुझेको पनि थिइनँ। पहिला कुरो त बाइबल स्कुल हुन्छ भन्ने पनि थाहा थिएन। उहाँले मलाई दुईवटा अप्सन दिनुभयो, एउटा चाहिँ कम्पाउन्डर ट्रेनिङ जान्छौ कि बाइबल स्कुल जान्छौ भनेर। कम्पाउन्डर भनेको चाहिँ हस्पिटल गनाउँछ, होइन जाँदिनँ म, त्यो नबुझेको ठाउँ चाहिँ के हो त्यो बाइबल स्कुल, त्यहाँ चाहिँ पठाउनुहोस् भनेर गएको, बुझेर गएको होइन।
अच्छा, त्यो समयमा सेवकाहरू कस्तो थियो पहाडमा?
सुसमाचारमा बढी ध्यान थियो त्यो समयमा चाहिँ। अनि मण्डलीको स्थापनाको बारेमा त्यति उयो थिएन। सुसमाचार हुनुपर्छ, धेरै आत्मा हुनुपर्छ, जुन बप्तिस्मा जुन चर्चमा भयो त्यो चाहिँ जागृति आएको चर्च भयो।
त्यो समयमा सुसमाचारमा धेरै मण्डलीले ध्यान दिन्थ्यो।
सुसमाचारमा बढी
लगभग अब 50 वर्ष हुन लाग्यो नि त होइन?
भइसक्यो।
अहिले त के देख्नुहुन्छ वर्तमान मण्डलीको अवस्था?
वर्तमान मण्डली सुसमाचारबाट ब्याक फर्केर मण्डलीभित्रै रमाउने स्थिति छ अहिले चाहिँ, रमाइराखेको छ। तर अब ग्रेडको हिसाबले हो भने आराधनाका कुराहरूमा मण्डली अगाडि बढ्यो। त्यति बेला त भजन, ख्रिस्ट भजन मात्रै गीत गाउँथ्यो, त्यही पनि ख्रिस्ट भजन पनि थिएन, म हिन्दी गीतहरू थियो त्यो समयमा।
त्यो समयमा
त्यसपछि पछि ख्रिस्ट भजन त पछिबाट आएको हो। अहिले ख्रिस्ट भजन छोडेर एकदमै स्पोन्टेनियस गीतहरू, उन्नति चाहिँ आयो मण्डलीमा, तर सुसमाचार पत्ला पत्ला हुँदै गयो,
सुसमाचार पुरै पातला भएको महसुस गर्नुहुन्छ अहिले?
पत्ला पत्ला भइसकेको छ। किन मण्डलीले ग्रुप ग्रुप गएर गर्थ्यौँ हामी त्यति बेला, अहिले त गरिहाल्यो भने पास्टरले, त्यही पनि पास्टर बिजी छ।
के कारणले सुसमाचार कमजोर बन्यो अहिले? त्यतिखेर के कारणले बलियो थियो, के कारणले अहिले कमजोर बन्यो जस्तो देख्नुहुन्छ?
त्यति बेला चाहिँ एउटा आत्मा पनि नष्ट हुनु हुँदैन भन्ने मात्रै दर्शन थियो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ घरमा बस्नु मिल्दैन थियो, आज पनि जानुपर्ने, भोलि पनि जानुपर्ने। एउटा खैजडी पायो कि त मतिगढा हाटमा छारारारारा पारेर मान्छे भेला हुन्थ्यो, म सुसमाचार सुनाउँथेँ। त्यति बेला म कति 19 वर्ष 20 वर्षको मात्रै थिएँ। प्रभुलाई पाउनु बित्तिकै म त सुसमाचारमा आइहालेको नि त। अनि अरूले पनि प्रायः सबै चर्चले त्यसो। अनि मेन चाहिँ हामीलाई ऊर्जा दिने चाहिँ एल्सदाई मण्डली हो।
त्यो समयमा धेरै प्रचार गर्थे।
तिनीहरू चाहिँ एकोडियन बजायो कि त त्यो एल्सदाईको ग्रुप हो भनेर थाहा हुन्थ्यो हामीलाई। अनि त्यो समयमा सुसमाचार चाहिँ त्यसरी गाउँ गाउँमा सुनाउँथ्यो एल्सदाईले। त्यसपछि उनीहरूबाट सिकेर हामी पेन्टिकोस्टल्सहरूले पनि सुसमाचार गर्न थाल्यौँ नि त्यो समयमा।
त्यसरी गरेर अहिले चाहिँ के हो?
अनि तर अहिले आएर त एल्सदाई पनि त्यो एकोडियनसित म देख्दिनँ कहीँ पनि। अनि पेन्टिकोस्टल ग्रुप त बढी मात्रामा शक्तिको कुराहरूतिर गयो, अनि सुसमाचारको कुरा घट्यो नि त। अनि उतापट्टि चाहिँ बढ्यो, यतापट्टि चाहिँ घट्यो। खासमा चाहिँ बराबर राख्नु पर्थ्यो मण्डलीहरूले चाहिँ,
मण्डलीले त्यो ब्यालेन्सलाई मिलाउनु पर्थ्यो।
ब्यालेन्स मिलाउन सकेन।
अब के गर्नुपर्छ जस्तो लाग्छ सुसमाचारको क्षेत्रमा फेरि त्यो जागृति भनौँ न, त्यसलाई ल्याउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ अहिलेको पुस्ताहरूको?
त्यसले गर्दा अहिले चाहिँ अब के छ भने यो चाहिँ अहिले आएर चाहिँ 1990देखि चाहिँ प्रेरित मुभमेन्ट आइसक्यो। प्रेरित मुभमेन्ट आउँदाखेरि चाहिँ परमेश्वरले मलाई उठ्ने मौका दिनुभयो। अहिले चाहिँ मैले फोकस गर्दैछु चर्चेसहरूलाई, पास्टर्सहरूलाई, अगमवक्ताहरूलाई, इभन प्रचारकहरूलाई पनि, बाइबल टिचर्सहरूलाई पनि उत्साह दिँदैछु। हामी जे जति गरौँ सबै कुरो गरेर परमेश्वरको सिद्ध इच्छा नै पुरा हुनुपर्छ। एउटै आत्मा पनि नष्ट हुनु हुँदैन। तर नष्ट हुनुभन्दा अलिक अगाडि नै हामीले तिनीहरूलाई बाइबल टिचरहरूले टिचिङ दिएर, अगमवक्ताले अगमबानी गरेर, सुसमाचार प्रचारकले अझै थपेर, पास्टर्सहरूले चाहिँ त्यसलाई स्याहार सुसार पारेर, प्रेरितहरूको पखेटामुनि लुकेर लुकेर चाहिँ त्यसलाई चाहिँ गहिराई, उचाइ, चौडाइ, लम्बाइमा लाने कोसिस हुँदैछ
अहिलेको समयमा।
अहिले चाहिँ।
विकृति चर्चभित्र विकृतिहरू आएर, परम्परागत कुराहरू आएर, धार्मिक कुराहरूको हावी चर्चभित्र बेसी भएर पो सुसमाचार कमजोर भएको महसुस गर्नुहुन्छ?
त्यसो पनि हो, किनभने यसो भने त्यति बेलाको टिचिङमा के थिएन भने अर्गनाइजेसन र अर्ग्यानिजमको त्यो भिन्नता छुट्टिएको थिएन।
त्यो समयमा।
त्यो समयमा कसले भन्ने, त्यति बेला टिचिङ मुभमेन्टै आएन, पास्टरल मुभमेन्ट मात्रै बढ्यो, जो पनि पास्टर जो पनि पास्टर हुने भयो, पास्टर मुभमेन्ट मात्रै बढ्यो। अनि पास्टर्समा चाहिँ टिचिङको त्यो माहौल थिएन। यसरी अहिले जुन मोडल बाइबल स्कुलहरू बनिँदैछ, फ्रेन्डसिप बाइबल स्कुल बनिँदैछ, बाइबलधारा हुँदैछ, अहिले हुँदैछ, त्यस्तो त्यति बेला थिएन।
ज्यू।
त्यसले गर्दा बिचरा पास्टर अल इन अल थियो र उसले जानेकै थियो त्यो। त्यसले गर्दाखेरि हामी चाहिँ अर्ग्यानिजम हौँ भनेर उसलाई पनि थाहा थिएन। अनि बिस्तारो बढ्दै जाँदा अर्गनाइजेसन हुन्थ्यो। अनि अर्गनाइजेसनले जहिले पनि एक प्रकारले कङ्क्रिट रूप चाहिँ ल्याउँछ, मानिसहरूलाई चाहिँ कोमलतातिर लानुपर्ने अनि कडापनतिर लग्यो। गर्दा अर्गनाइजेसनले सकभर लगेर चाहिँ लास्टमा चाहिँ धमिलोपन ल्यायो, डिभिजन ल्यायो मण्डलीहरूमा पनि। अनि त्यसो हुँदाखेरि चाहिँ सुसमाचार रोकिन्छ पनि। अनि अर्को कुरो चाहिँ कम्पिटिसन हुन थाल्यो चर्चको, अनि त्यो प्रभुको इच्छा होइन।
रोकिन्छ। ओके, तपाईँले त चारवटा पुस्तासँग, लगभग 5 पुस्तासँग काम गर्नुभयो। पहिलो पुस्ता तपाईँभन्दा अगाडिको पास्टर प्रेम कुमार नेवाङ, उहाँहरूको पुस्ता अलग थियो। त्यसपछि तपाईँको पुस्ता आयो, त्यसपछि अलिकति हाम्रो पुस्ता भनौँ न 40 यता, त्यसपछि अर्कै एउटा पुस्ता पनि जेनजी पुस्ता पनि आयो। फरकता त निकै आएको छ चर्चभित्र, यसले पनि विचारमा फरकता आयो, शिक्षाको क्षेत्रमा फरकता आयो। त्यो समयमा प्रचार कस्तो हुन्थ्यो र अहिले के देख्नुहुन्छ चर्चभित्रको प्रचार?
चर्चभित्र अहिले अलिकति प्रगति चाहिँ भयो, टिचिङको म्याटर्समा चाहिँ धेरै प्रगति भएको छ। किनभने रहस्यमय कुराहरू आउन थाल्यो, इभन पास्टर्सहरूबाट पनि रहस्यमय कुराहरू आउन थाल्यो। अनि उनीहरूले ट्रेनिङहरू पाउन थाल्यो। अहिले त अनलाइन क्लासेसहरू पनि छँदैछ र व्याप्त भयो। प्रगति चाहिँ छ, टिचिङ म्याटरमा चाहिँ धेरै प्रगति छ।
त्यो समयमा चाहिँ कसरी गरिन्थ्यो प्रचार चर्चमा, कस्तो थियो?
त्यो समयमा चाहिँ विचारहरू कनिकुथी गऱ्यो र त्यति ट्रेनिङहरू थिएन।
ज्यू।
र जसरी भए पनि ठुल्ठुलो स्वरले हलेलुया भन्दाखेरि चाहिँ जागृति आएको अनुभव चाहिँ हुन्थ्यो।
अनुभव थियो।
अनि नभन्दै अचम्मको काम पनि हुन्थ्यो परमेश्वरको आत्माले। शक्तिको क्षेत्रमा चाहिँ भयो त्यो समयमा, तर त्यो जुन स्वभावको क्षेत्रमा जो मान्छे चाहिँ येशू जस्तै हुनुपर्छ भन्ने कुराको चाहिँ कमी थियो त्यति बेला पनि। अनि अहिले त्यो बारेमा अलिकति टिचिङ्सहरू आउँदै गर्दाखेरि मानिसहरू प्रभु येशू जस्तो हुनुपर्छ, हामी शक्तिशाली मात्रै भएर हुँदैन भन्नुको अर्थ चाहिँ दोस्रो पोइन्टमा गइसकेको छ। अहिलेको चर्चेसहरू अलिकति प्रगति नै भयो भनौँ न, हुँदैछ।
तपाईँको विचारमा मण्डलीले बुझेको जागृति त्यो समयमा के थियो र अहिले के छ? के फरक त देख्नुहुन्छ? त्यतिखेर जागृति भन्दा के बुझिन्थ्यो? जागृति सेवाहरू त हुन्थ्यो नि त्यतिखेर।
त्यति बेला जागृति एउटाले अर्कोलाई माया प्रेम बढी हुन्थ्यो अनि उत्साहपूर्ण। त्यति बेला फेरि प्रार्थना बेसी हुन्थ्यो।
त्यो समयमा।
त्यो समयमा त प्रार्थना त कन्भेन्सन हुनु हुँदैन, बेडिङ बोकेर जान्थ्यो र बिहान 3-4 बजीदेखि नै मान्छे प्रार्थना गर्न थाल्थ्यो। अनि त्यो हेरेर पनि हामीलाई चाहिँ त्यसले टच हुन्थ्यो र अब जबरजस्ती भए पनि 3-4 बजी उठेर प्रार्थना गर्ने चलन चाहिँ थियो।
त्यो समयमा।
तर अहिले चाहिँ अब त्यो सेड्युल छ, 7 बजीदेखि मात्रै डिभोसन भनेपछि ढिलै उठ्छ आजकल चाहिँ।
अच्छा,
त्यो पाराको प्रार्थना अहिले कम्ती छ।
कम्ती छ। अच्छा, भनेपछि तपाईँ एउटा प्रेरित सेवकाईमा हुनुहुन्छ। प्रेरित सेवकाईभित्र र तपाईँले बुझेको अनुसार प्रेरित बोलावटको ठाउँमा बसेर हेर्दा साँचो जागृति भनेको के बुझ्नुहुन्छ तपाईँले?
साँचो जागृति त अब त्यो इपिसी 3:18 पद चाहिँ अन्डरस्ट्यान्डिङको पनि जागृति हुन्छ नि, अन्डरस्ट्यान्डिङको पनि जागृति हुन्छ। अनि त्यो अन्डरस्ट्यान्डिङको जागृति चाहिँ प्रायः बाइबल टिचर्सहरूले नै ल्याउनुपर्छ र अगर त गहिराइमा लानुपर्छ। त्यसपछि पास्टर्सहरूले हातेमालो गऱ्यो भनेदेखि चाहिँ अगमवक्ताहरूको उपस्थितिलाई पनि स्वीकार गरिन्छ, किन अगमवक्ताले चाहिँ स्वर्गीय कुरा ल्याएकै हुन्छ जहिले पनि, र उनीहरूलाई समर्थन जनाउनुपर्छ। अनि पास्टर्सहरूसित हातेमालो गरिकन लास्ट जागृति चाहिँ लम्बाइमा हुन्छ।
लम्बाइ भनेको चाहिँ के हो?
लम्बाइमा चाहिँ सुसमाचार र मण्डली स्थापना अगाडि मण्डली स्थापना आयो भने चाहिँ त्यो चाहिँ रियल जागृतिको रिजल्ट हो।
लम्बाइ भनेको अगाडि यस्तो भन्नुभयो हो?
मण्डली स्थापना भएन को अर्थ चाहिँ त्यो कछुवा पाराले हिँड्दैछ हो। अनि मण्डली स्थापना हुन सक्यो, त्यो पनि नयाँ जग्गाहरूमा विथ ठुलो भिजनसित हो भने त्यो चाहिँ अपोस्टलिकहरूले बुझेको जागृति चाहिँ त्यो हो।
जागृति भनेपछि एपोस्टोलिक मिनिस्ट्रीले बुझेको चाहिँ जागृति सुसमाचार नै हो त, किनभने सुसमाचारद्वारा मण्डली स्थापना हुने हो।
मण्डली स्थापना चाहिँ सुसमाचार र मण्डली स्थापना हुन्छ
भनेपछि आजको चर्चमा सुसमाचार कमजोर बनेको छ भनेको चाहिँ फेरि पनि अब
बनेको छ। फेरि प्रेरितीय पखेटा, प्रेरितीय आवाज सुन्नुपर्छ मण्डलीले।
मण्डलीले सुन्नुपर्छ।
हजुर, मण्डली अलिक सीमित भइराखेको छ पास्टरल घेराभित्र, अनि प्रेरितीय घेराको अलिकति पखेटा पस्नुपर्छ।
भनेपछि पास्टरीय सेवकाईभन्दा प्रेरित सेवकाईबाट नै सुसमाचार र मण्डलीको स्थापना हुन्छ भन्नु खोज्नु भएको।
जस्तै अब हिजो अस्ति फिजी आइल्यान्ड मैले नतताएको भए न हङकङ जान्थ्यो, न युएसए जान्थ्यो, न अन्डमान जान्थ्यो। अब जब मैले तताएँ, युएसएको दिल्ली लम्जेलले हजुरसित हामी पनि फिजी आइल्यान्ड जाँदा हुन्छ भन्नुको अर्थ प्रेरितीय पखेटाले उसलाई पनि छुयो, युएसएलाई पनि छुयो। त्यसपछि हङकङको जोएल लाउती प्रेरित आफै पनि प्रेरित हो, अनि उनले हामी पनि तपाईँसँग जोइन गर्दा हुन्छ, अनि त्यही त खोजिरहेको मैले। अनि जोइन मात्रै गरेन, हेब्रोन कम्युनिटीले त पुरै खर्च उठायो नि त।
फिजी आइल्यान्ड जानको लागि
फिजी आइल्यान्ड जाँदा ओहोर र दोहोर गर्दा एकजनाको 8 दिनभित्र कति 5,60,000 त मेरै मात्रै लाग्यो, सबै हेब्रोन कम्युनिटीले नै बेहोर्यो। भनेपछि त्यो हेब्रोन कम्युनिटी चाहिँ प्रेरितीय छायामा बढेको कारणले मुठी खोल्न पनि त्यो मण्डली चाहिँ पछाडि परेको छैन मिसनको क्षेत्रमा।
मिसनको क्षेत्रमा, सुसमाचारको क्षेत्रमा।
त्यसले गर्दा फिजी आइल्यान्ड कमसेकम छुयौँ त अहिलेलाई।
अच्छा,
अनि धेरैले सोचेको पनि त छैन नि त फिजी आइल्यान्ड कहाँ छ भनेर अहिले पनि सोध्दैछ। म त पुगेर आइसकेँ।
जागृति भनेको चाहिँ सुसमाचार हो।
सुसमाचार र मण्डली स्थापना हुनैपर्छ, त्यही पनि यस्तो ठाउँमा हुनुपर्छ जहाँ चाहिँ झगडै नहोस्, काँचो ठाउँमा होस् सुसमाचार। त्यो चाहिँ प्रेरितीय पखेटाले मात्रै ल्याउन सक्छ।
भनेपछि आजको चर्चले बुझेको जागृति चाहिँ रुनु, कराउनु, उफ्रिनु, पाफ्रिनु,
पछाडि
कराउनु, पछारिनु, त्यति मात्रै सीमित रह्यो।
त्यहाँबाट सुरु हुनुपर्छ, खासमा चाहिँ त्यहीँबाट हुनुपर्छ, त्यत्तिको चाहिँ हुनैपर्छ।
सुरु चाहिँ त्यहीँबाट हुनुपर्ने हो।
त्यहाँ जोस आउँछ, त्यहाँ उत्साह आउँछ। त्यसरी टोरन्टोमा भएको थियो, त्यस्तै भएको थियो। टोरन्टोबाट जागृति आयो, सबै पछारियो, स्लेन भयो, लड्यो, अगमबानी हुन थाल्यो। अनि अहिले चाहिँ सुन्दैछु म टोरन्टोमा मण्डली छैन, विश्वासीहरू छैन अरे, किन तिनीहरू अपग्रेडेड भएर विभिन्न देशमा मिसनरी भएर गइसक्यो। त्यसले गर्दा त्यो चर्च रित्तो भयो अहिलेलाई, तर परमेश्वरको योजना चाहिँ पुरा भयो।
भनेपछि जागृतिले चाहिँ सुसमाचार
चर्च रित्तो बनाउँछ, चर्च रित्तो बनाउँछ, सुसमाचार र मण्डली स्थापना बढिहाल्छ। अहिले चाहिँ अब चर्च भरिनु नै जागृति सम्झिन्छ हो, त्यसो होइन।
भनेपछि अब यत्रो वर्ष भयो, लगभग 70 वर्ष पुग्नुभयो, 2 वर्ष पछाडि 50 वर्ष गोल्डन जुब्ली मनाउँदै हुनुहुन्छ सेवकाईको, उमेरमा 72 वर्ष पुग्नुहुन्छ, अझै कति बाँच्छु भन्ने तपाईँभित्र छ आत्मबल?
मैले प्रभुलाई मागेको चाहिँ 90 हो सम्म चाहिँ
90 वर्षसम्म, 90 वर्षसम्म बाँच्नुहुन्छ कि 90 वर्षसम्म सेवा गरिरहनुहुन्छ भन्नुभएको छ
गरिरहन्छु भन्ने चाहिँ मैले गरेको छु। अनि अर्को कुरो बाहिरतिर जानु पाइनँ भने पनि 80-85देखि चाहिँ म बढी किताब लेख्छु। त्यो जम्मै अनुभवहरू चाहिँ अहिले बटुलेको कारण चाहिँ 50वटा चाहिँ लिस्ट बनाइराखेको छु, योहरू लेख्छु भनेर 14वटा त किताब लेखिसकेँ।
लेख्ने?
अनि अरू किताब चाहिँ त्यति बेला म कम्प्लिट गर्छु।
अन्तिम तपाईँको इच्छा के छ? लास्टमा त्यही हो तपाईँको इच्छा, म यसो गरेर चाहिँ यो संसारबाट बिदा हुन्छु भन्ने?
मैले प्रभुसँग यही नै प्रार्थना, प्रभु नेपालभित्र कमसेकम पनि 77 प्रेरितहरू जन्मिन सकोस् भनेर प्रार्थना गर्छु, मेरो इच्छा हो। अनि भारतवर्षभित्र 30वटा स्टेटमा कमसेकम एक एकवटा प्रेरितले चाहिँ एउटा स्टेट ढाक्न सकोस्, नेपाली भाषी चर्चेसहरूले प्रेरितहरू भेटोस्, भारत वर्षभित्र कम्तीकोमा पनि 30वटा प्रेरितहरू भेटोस्।
नेपाली भाषीको कुरा गर्नुभएको?
त्यसको लागि हामीले पहल गर्नु पनि पर्छ, तर पहल गर्नुपर्छ, त्यसको निम्ति भेटघाट गराउनुपर्छ, कन्फरेन्स राख्नुपर्छ, उनीहरूलाई त्यो प्रेरित हो कि होइन चेक गर्नुपर्छ। अनि भएछ भने सबैले मिलेर उसलाई उठाइहाल्नुपर्छ, त्यो प्रेरितलाई नै प्रेरितकै हुनको लागि उसलाई बोलाउनुपर्छ अनि माहौल तयारी गरिदिनुपर्छ। अनि म प्रार्थना गर्दैछु सायद यही साल या अर्को सालमा अपोस्टोलिक कन्फरेन्स पनि म गर्ने इच्छा गरिरहेको छु। अनि त्यहाँबाट नै थाहा हुन्छ प्रेरित जन्म्यो कि जन्मेन, अनि जन्म्यो भने उसले के गर्दैछ, उसलाई अलिकति गाइडलाइन दिनुपर्ने हुन्छ।